तत्पर हौँ, अलिक सक्रिय हौँ भन्ने नै मान्यता हो हाम्रो, होइन। हामी धेरै ठुलो सोचाइ, धेरै यो त्यो गर्छौँ, यहाँ यो भनेर दिमागलाई ह्याङ नगरौँ, एकदम छोटो काम गरौँ, एकदम राम्रो गरौँ, तर इफेक्टिभ काम गरौँ भन्ने हिसाबको हो हाम्रो सोचाइ चाहिँ, होइन। धेरै ठुलो सोचाइ राख्यौँ र त्यो मिट गर्न सकेन भने मान्छे टेन्सनको शिकार हुन्छ, मान्छे डिप्रेसनको शिकार हुन्छ, होइन। त्यस भएको कारणले हामीले आफ्नो संस्कृति अन्तर्गत हाम्रो लिपिलाई चाहिँ छोटो समयमा सिकौँ र त्यसलाई प्रवर्धन गरौँ र हामी यो तामाङ घेदुङले जुन सञ्चालन गरिरहेको आन्दोलन छ त्यसमा पनि हामी साक्षी बसौँ अथवा त्यो पाटो चाहिँ हामी पनि लिउँ भन्ने हिसाबले यो प्रशिक्षण कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र हेटौँडा उपमहानगरपालिकाले हामीलाई विगतका वर्षदेखि नै यस्ता यस्ता कार्यक्रमहरू सञ्चालन गर्नको लागि सहयोग गर्दै आउनु भएको छ। आदरणीय मिना दिदी लगायतका हाम्रो तुलराम सरले हामीलाई धेरै लामो समयदेखि सरसहयोग गर्दै आउनु भएको छ। त्यसको लागि उहाँहरूप्रति पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो भाषिक आन्दोलन अथवा सांस्कृतिक आन्दोलन को कुराको क्रममा यो सबैभन्दा पहिला चाहिँ लिपि, होइन, त्यो आवश्यकता देखियो। किनभने हामी आफ्नो संस्कारको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, ठुलो ठुलो होइन यहाँ भन्छौँ, तर त्यसलाई चाहिँ सबैभन्दा पहिला त्यो कुरा, मेन कुरा चाहिँ आफूमा छैन भने त्यो हात मलाएको सुन्ने होइन भने जस्तो होला कि भन्ने मलाई महसुस हुन्छ। त्यो भएको कारणले हामी समाजको अलिक प्रतिष्ठित व्यक्तित्व भनौँ, होइन, पत्रकार भनेपछि प्रतिष्ठित भनेपछि फेरि तपाईँलाई आफूले आफूलाई चाहिँ ठुलो ठाउँमा राख्नुभयो भन्ने होला, तर त्यसो होइन। तर हामी अलि सचेत वर्ग, सचेत नागरिक अथवा शिक्षित वर्ग अन्तर्गत पर्दछ। त्यो भएको कारणले सबैभन्दा पहिला हामी सिकौँ र हामी जुन समाजमा पुग्छौँ, हामी जुन समाजमा छौँ, त्यो समाजलाई चाहिँ अलि यो विषयमा हामीले अलि व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो भन्ने यहाँले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। र नगरपालिकाले हामीलाई यो कार्यक्रम उपलब्ध अथवा यो सञ्चालन गर्नको लागि विगत लामो समयदेखिको कसरत हो। उहाँसँग रस्साकसी होइन, कहिले यहाँ यो होइन, अब यो कहिले बजेटिङको कुराहरू गर्दाखेरि विभिन्न स्थानीय तहहरूले अलिकति समस्या पार्दो रहेछ, होइन। हाम्रो जनप्रतिनिधि, हाम्रो नेतृत्व वर्गहरू अलि ठुलो गरेर गर्नुहुन्छ क्या, होइन, गर्न त्यो वास्तवमा त्यो लागू गर्ने त्यो गर्दै गर्दाखेरि त्यो अलिक समस्याको उत्पन्न हुन्छ। हामीले विभिन्न स्थानीय तहहरूमा हाम्रो तामाङ पत्रकार सङ्घ मकवानपुरले विगतका दिनहरूदेखि नै गतिविधि सञ्चालन गर्नुपर्छ, तामाङ समाजको लागि केही गर्नुपर्छ, आफ्नो क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले स्थानीय तहहरूसँग समन्वय गर्न खोज्दाखेरि उहाँहरू बाहिर चाहिँ ओके भाइहरू डन भन्ने कुरा गर्नुहुन्छ। तर जब हामी प्रक्रियामा जान्छौँ नि, त्यो कुरामा उहाँहरू अलि
डन ड्रन चाहिँ डन।
उहाँले समस्या पार्नुहुन्छ, त्यसको मतलब अलि व्यवस्था गर्नुहुन्छ कि होइन। अघि त्यो कुरा त वास्तवमा हाम्रो वनस्तम्भ दाईहरूलाई अथवा होइन अब स्थानीय तहको जनप्रतिनिधिहरूले खासमा सुनाउनु पर्ने, उहाँहरूले चाहिँ अब बाहिर पख कुरा गर्दा ओके भन्नुहुन्छ, तर त्यो प्रक्रियागत रूपमा उहाँहरूले समस्या पार्नुहुन्छ, बजेट छैन, अब तिमीहरू के गर्ने यार यो होइन, सानोतिनो कार्यक्रम गरेर काम छैन भन्ने हिसाबको कुराहरू गर्नुहुन्छ। तर त्यसो भनिरहँदा उहाँहरूले चाहिँ भाषण चाहिँ किन ठोक्नुहुन्छ त राम्रो होइन। हामीले उहाँहरूको कुरा चाहिँ सुन्नै पर्ने होइन, उहाँहरूको कुरा चाहिँ हुनै खालको चाहिँ कुरा चाहिँ हामीलाई लाग्नुपर्ने, त्यो त आवश्यक छैन नि यदि उहाँहरूले त्यो कार्यान्वयन गर्नुहुन्न भने चाहिँ भन्न खोजेँ मैले। त्यसो भएको कारणले अब यो नयाँ आर्थिक वर्ष पनि सुरुवातको क्रममा छ, अब लगभग लगभग सुरुवात भइसकेको छ। तपाईँ हामी पनि सबैजना तामाङ संस्कार जो जो हुनुहुन्छ उहाँले पनि यो तामाङ समुदायको लागि केही गरौँ भन्ने हिसाबले बजेटिङको कुराहरूमा अलिक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। हामी तामाङ पत्रकार सङ्घ मकवानपुर पनि त्यो छलफलको क्रममा छ, हामी त्यो विषयमा गम्भीर छौँ। समाजको लागि केही गर्नुपर्छ, आफ्नो पत्रकार साथीहरूलाई क्षमता विकासमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबको कुरा पनि हामी गम्भीर छौँ। त्यसमा विभिन्न स्थानीय तहहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा छ र त्यसको लागि समन्वयात्मक रूपमा तामाङ घेदुङ मकवानपुर प्रदेशले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विशेष आशा राखेका छौँ। र विगत लामो समयदेखि उहाँले सरसहयोग पनि गर्दै आउनु भएको छ। तर यद्यपि हामीले सोचेअनुसार घेदुङहरूबाट हामीलाई त्यस्तो खालको सरसहयोग प्राप्त भएको छैन अथवा समयको अभाव पनि हुनसक्छ त्यो होइन। आगामी दिनहरूमा मैले राम्रोसँग समन्वयको आवश्यकताको महसुस मैले गरेको छु। तामाङ पत्रकारहरूको तर्फबाट म नेतृत्व भएको कारणले आगामी दिनहरूमा तामाङ घेदुङसँग राम्रो समन्वय गरेर अगाडि बढ्ने पनि कुरा गर्न चाहन्छु। अब यो लिपिको कुरा रह्यो। अब यो लिपि अब अघि नै ज्ञानेन्द्रजीले भन्नुभयो, अब उहाँले यदि एक वर्ष अगाडि उहाँसँगै म पनि एक दिन गएको थिएँ चितवनको राप्ती नगरपालिका। म चाहिँ एक दिन मात्रै गएँ, उहाँ 5 दिन जानुभयो होइन। उहाँ 5 दिन जानुको फाइदा उठाउनुभयो उहाँले, हेर्नुहोस् है। भने मजाले पढ्नुभयो, 5 दिन मजाले सिक्नुभयो। बाबाले प्रदेश सभामा अवसर आयो, उहाँले त्यो अवसरलाई ग्र्याब गर्नुभएको छ। त्यो एकदम ठुलो खुसीको कुरा पनि हो। अब कुनै स्थानीय तहले पनि अहिले यो तामाङ भाषा, तामाङ लिपिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यताहरू पनि राखिरहेको छ। यद्यपि तामाङ जनप्रतिनिधिहरू भए तापनि अलिक गम्भीरतापूर्वक चाहिँ उहाँले सोच्नु भएको छैन। त्यसको लागि हामीले अलि झकझगाउनुपर्छ।
हेलो।
स्थानीय तहहरूमा विभिन्न स्कुलहरूमा चाहिँ हाम्रो लिपिलाई समावेश गर्नुपर्छ भन्ने कुराहरू चाहिँ घेदुङ लगायतका तामाङ सङ्घ संस्थाहरूले जोडबल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो 3 दिनको क्रममा हामीले यो लिपिलाई आज हामी केही यो त म पनि जान्दिनँ होइन, यो ठ्याक्क अहिले तपाईँले देखिरहनु भएको छ नि।
30 गते ट्याक्कै बेला परेको छ। बाहिर निस्किनु चाहिँ
अब म 3 दिनपछि यो पढ्न सक्छु र लेख्न पनि सक्छु भन्ने मैले आशा लिएको छु।
कार्यक्रम छ 30 गते।
आदरणीय व्यक्तित्व हाम्रो बेला दाई, त्यसै गरी मेम्बरलाई उनीहरू प्रशिक्षकको रूपमा आउनु भएको छ। उहाँहरूले हामीले सहज ढङ्गले एकदम सरल तरिकाले, एकदम सिम्पल होइन, फिट एन्ड फाइन तरिकाले सिकाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र विशेष गरेर मेम्बर दाईबाट चाहिँ मैले हाम्रो यहाँ प्रशिक्षार्थी साथीहरूमा चाहिँ के चाहिँ अपेक्षा राखेको छु भने यो लिपिको बारेमा यो के हो, कसो, यो विवादको कुराहरू पनि आइराखेको छ होइन। हामीले सम्बोडा मान्ने कि अथवा यता तामाङ लिपि मान्ने कि भन्ने कुराहरू छ। त्यसलाई चाहिँ अलिक सहज ढङ्गले हामीले बुझ्ने गरी प्रस्ट्याइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यति भन्दै आजको यो उद्घाटन सत्र हामी यहाँ सकाउँछौँ। र यो उद्घाटन सत्र सके पछाडि हामी नोबेल होटलमा भोजन गर्छौँ, खाना खान्छौँ। त्यस पछाडि लगभग लगभग आधी घन्टा जति हामी खानालाई समय दिन्छौँ र त्यस लगत्तै हामी यही फेरि जम्मा भएर आजको यो सेसन अथवा यो मुख्य काम चाहिँ सुरुवात गर्नेछौँ भन्ने जानकारीसहित आजको यो कार्यक्रममा तपाईँहरू सबैजना आउनुभयो। नेपाल तामाङ घेदुङका, प्रदेशका, केन्द्रका, जिल्लाका होइन, त्यसै गरी हेटौँडा नगरका सबै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यहाँ उपस्थित सबै अतिथिजीहरू, यहाँ प्रशिक्षण लिन आउनुभएको सबै सबै साथीलाई म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो हल उपलब्ध गराउनु हुने जिल्ला समन्वय समिति मकवानपुरको प्रमुख आदरणीय व्यक्तित्व ललित दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। र आजको यो कार्यक्रम चाहिँ यहीँ समापन गर्छु र एकछिन पछाडि हामी फेरि दोस्रो सेसनमा अर्थात् हाम्रो मुख्य काममा चाहिँ लाग्छौँ है त। हस्, thank you.